होइन, मलाई यो अचम्म लाग्छ, सही कुरा बोल्न किन हिम्मत चाहियो, किन खतरा चाहियो? सोच्नु पनि परेन, याद पनि गर्नु परेन मैले कुन बेला कुन झुट बोलेको थिएँ अनि मैले त्यो रिपिट कसरी गर्ने, यो साथीलाई के बोलेको थिएँ। जब हामीले सत्य बोल्छौँ त्यो सोच्नु परेन। सत्यमा धेरै ताकत छ। झुट तपाईँको एउटा झुटलाई लुकाउन 100 पल्ट बोल्नुपर्छ, नयाँ नयाँ झुटहरू। सत्य बोलेपछि माथि तल सोच्नु नै पर्दैन नि, होइन?
दिपेन्द्र सर नमस्ते।
नमस्ते विनोदजी।
सर हजुर, अनि अब यो गुफलको यात्रा कतातिर होला सर अब?
1504 रुपियाँ।
1504 है? हस् सर, धन्यवाद सर।
धन्यवाद।
ट्याक्कै चार चाहिँ किन सर? ट्याक्कै 1500 मात्रै नभएर 1504 भन्नुभयो।
दिपेन्द्र सर नमस्कार।
1503 रुपियाँ अल टाइम हाई थियो, 1504।
ए ओके ओके। लस चाहिँ कभर गरिदिनुहुन्छ पहिला पालिको।
दिपेन्द्र सर नमस्कार।
हामी लसको बारेमा सोच्दैनौँ साथी।
त्यो धैर्य गर्नु पर्यो, टाइम लाग्छ होइन सर?
यो मेरो भाइ नै जस्तो लाग्छ आवाजले ब्यारीको, होइन? त्यसैले मैले अलिकति एउटा कुरा के बुझाउन खोजेँ भने अलिकति यो एटिट्युड चेन्ज गर्नु पर्यो। जहिले तिमी लसको बारेमा सोच्दो रहेछौ, अलिकति प्रफिटको बारेमा सोच्ने जब सुरु गर्छौ, प्रफिट आफै आउँछ। जब मात्र लसको बारेमा सोध्छौ, लस आउँछ। प्रफिटको बारेमा सोच्ने हो कि लसको बारेमा होइन,
एकदम ठिक ठिक भन्नुहुन्छ एकदम।
है?
म त प्रफिट नै सोचिरहेको हुन्छु, किन भन्दा मार्केटमा आएपछि सबैजना प्रफिटै सोचिरहेको हुन्छ। मैले पनि प्रफिट सोच्छु, तर प्रफिटै सोच्नुपर्छ।
दिपेन्द्र सर, अनि गुफललाई सर्किट हान्दै गरेको अब कति सकिला?
हेर्नुहोस्, मैले फेरि भन्छु, पालो कुर्ने हो। के थाहा भोलिदेखि लाग्छ कि के थाहा, होइन?
हजुर हजुर।
अब यो सरप्राइज दिने हो कि मार्केटले। मैले तपाईँलाई भनेर गरेँ भने त मलाई थुप्रैले यहाँ धोती न टोपी गरिदिन्छन्। यहाँ मात्र राम्रा छैनन् नि, बदमास लगानीकर्ताहरू पनि छन् नि, होइन? सो तिनीहरूलाई त हामीले सम्हाल्नुपर्छ नि अलिअलि, होइन?
हजुर सर, एकदम।
त्यसैले होइन, अब जतिजनाले त्यो ब्रोकरबाट उधारो लिएर हामीलाई टोपी लगाउन लिएको थिए, के भन्छ गोर्खा, सबैले बेचिसक्यो। अब सबै इन्भेस्टर छन् त्यहाँ। तपाईँ कित्ता हेर्नुहोस्, 50-60 हजारमा झरिसकेको छ भल्युम। अब हामीलाई लगाउन चाहिँ त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो चाहिँ लागेन है।
हजुर।
हामी आफै झार्न खोजिरहेको हुन्छौँ, तपाईँ डेली हेर्नुहुन्छ भने हाम्रै 60-70 हजार किता सेलिङ रहन्छ माथि माथि, होइन?
हजुर।
त्यो जसलाई बेच्नु छ पहिला सहयोग गर्ने उहाँलाई, ल तपाईँ जानुहोस्, हामी आउँदैछौँ। नमस्कार हजुर।
सर, ब्याङ्कको इन्ट्रेस्ट रेट घट्दा पनि मार्केट बढेन, अब के गर्दा चाहिँ कस्तो हुँदा चाहिँ बढ्छ होला सर?
अब सर मैले फेरि भने यो मार्केटको इन्डेक्सको अलिकति ठेक्का लिन सकिएन, होइन? तर मार्केटमा पैसा कमाउनेले त कमाइरहेको छ नि सर। यो 1800देखि 2000मा पनि मान्छेले 3 गुणा, 4 गुणा, 5 गुणासम्म पोर्टफोलियो गरेको मेरो आँखाबाट देखेको छु मैले व्यक्तिहरूले। म फेरि मैले आफ्नो कुरा गरेँ होइन है, मैले चाहिँ लस पनि खाइरहेको हुन्छु, प्रफिट पनि गरिरहेको हुन्छु। किनभने एउटा जो तपाईँको के भन्छ स्क्रिप्टको अपरेटर हुन्छ, होइन, त्यसले नाफा बनाउन धेरै गाह्रो हुन्छ। किनभने त्यसले चाहिँ तपाईँको हरेक रेटमा हरेक क्वान्टिटी खानुपर्छ, उसको एभरेज धेरै माथि आइसकेको हुन्छ। तर यहाँ जो मान्छेहरू आफ्नो हिसाबले टक्क किनेर राख्छन् अनि पुरै हाईमा गएर बेच्छन्, त्यस्तो गरेर तपाईँको मैले हेरेको 4 गुणा 5 गुणासम्म गरेको मान्छेहरू देखेको छु। फेरि मैले भने यदि तपाईँ ट्रेडिङमा सक्सेसफुल हुन्न भने तपाईँ इन्भेस्टर बन्नुहोस्, होइन? र तपाईँको इतिहासले बताउँछ तपाईँ ट्रेडर हो कि इन्भेस्टर हो। त्यसले चाहिँ तपाईँहरूलाई सजिलो पार्छ। अरूसँग क्वेसन सोध्ने होइन, आफूसँग सोध्ने हो है।
दिपेन दाई, दिपेन दाई,
दिपेन दाईको कुरामा एकदमै एग्री गरेँ। मैले पनि 2000मा कुनै स्टक किनेको थिएँ, कुनै एबिसी स्टक।
दिपेन दाई,
लास्टमा 590 हो कि 80 आउँदा पनि किन्न सकिनँ। पछि 880-90तिर किनेको थिएँ।
दिपेन्द्र दाई,
राम्रै दिएर अनि मलाई मैले बिदा गरेँ सर।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते रोशनजी।
दाई, हजुरले मलाई याद छ कि 3-4 महिना अगाडि चाहिँ जोशी चाहिँ हजुरले लाइभ टिकटक लाइभमा आएर जोशी उठाउनु, जोशी उठाउनु, जोशी माथि पुग्छ भन्नुभएको थियो।
तर त्यति बेला चाहिँ खै के कारणले भयो होइन, जोशी चाहिँ तल 200 भन्दा पनि तल आयो होइन दाइ। मैले त्यति बेला चाहिँ उठाएको थिएँ कि दाइ।
उम्,
अनि त्यसपछि होइन दिपेन दाइले भनिसकेपछि अब पक्का पनि माथि उठ्छ जस्तो लागेर मैले तल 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 पनि आफूले अकुमुलेट गर्दै गएँ कि दाइ।
हजुर हजुर।
जे होस् होइन, माथि जति किता किनेको थिएँ त्यसको डबल ट्रिपलै बनाएँ होइन।
हजुर हजुर। Very good.
अनि त्यसपछि चाहिँ अहिलेको मुभमा चाहिँ एकदम एक्सट्रिमली एक्सट्रिमली एकदम धेरै प्रफिट भयो दाइ होइन। एकदमै प्रफिट भयो कि म चाहिँ एक्जिट चाहिँ गरेँ दाइ होइन।
हजुर।
अहिले चाहिँ अब त्यही रेन्जमा बसिरहेको छ, अब फेरि इन्ट्री गर्छु कि जस्तो लागिरहेको छ।
उम्,
आजको क्यान्डलले हेर्दाखेरि फेरि इन्ट्री गरौँ कि जस्तो फिल भइरहेको थियो होइन दाइ। अब अब जस प्रफिट चाहिँ एकदम राम्रो भएको थियो दाइ, तर टिकटक लाइभमा आउनुभएको थियो हजुर, याद छ मलाई।
उहुँ,
एन्ड then हजुरले चाहिँ जोसी किन्नुहोस् भन्दाखेरि चाहिँ अब के भएर घट्यो त्यो चाहिँ अब आफ्नै पाटो भयो होइन। तर तल आउँदाखेरि नै अकुमुलेट गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम राम्रो प्रफिट भएको थियो कि दाइ
उम्, उहुँ। राम्रो हो नि हजुर।
जोसीमा चाहिँ। त्यही भएर thank you है दाइ, एकदम धेरै thank you है हजुरलाई।
Welcome हजुर। फेरि नाफा भएको 10% दिनुपर्छ है बच्चाहरूको उत्थानको लागि, पहिल्यै कुरा हो है। त्यो बिर्सिनु भएन।
अब मैले सुनिरहेको सुनि सुनि।
हेर्नुहोस्, म फेरि भन्छु, मलाई दिनु पर्दैन होइन, तर तपाईँहरूले राम्रो काममा 10% खर्च गर्ने बानी बसाल्नुहोस् होइन।
हजुर दाइ, हजुर। हजुर दाइ।
र यदि गर्नु भएन भने भगवान्ले जसरी दिन्छ त्यसरी नै फिर्ता पनि लिन्छ है। मान्छेलाई हेर्छ, मान्छेले परीक्षा लिन्छ भगवान्ले। फेरि यो कुरा याद गर्नु पर्यो है साथीहरूले।
होइन दाइ, जोशीले चाहिँ यो पुरै लस नै रिकभर गरिदिएको छ होइन दाइ। अब लिन्छ भन्दा नि दियो मलाई त दाइ।
त्यही त, अलिअलि राम्रो काम कार्यमा, धर्म कर्मको कार्यमा खर्च गर्ने बानी बसालौँ है साथीहरू है।
हस् दाइ, हस् हस् हस्, thank you दाइ।
Dipendra sir, नमस्कार है।
नमस्कार एलेक्सजी।
यो हजुरले चाहिँ यो जहिले नि यो बच्चा बच्चाको लागि भन्नुहुन्छ, त्यो कज चाहिँ हजुरको एकदमै राम्रो सुनिन्छ। त्यो कज चाहिँ एक्ज्याक्टली हजुरले गर्न खोजेको चाहिँ अथवा गरिराखेको के हो? हजुरले स्कुलहरूमा डोनेसन गरे हो कि स्कलरसिपमा हो प्रोभाइड गरे, हजुरले के गरिराख्नु भएको छ भन्न खोजेको त्यो विषयमा?
हजुर। हजुर। एलेक्सजी, बेसिकली अहिले त हामीले एउटा एनजिओ दर्तातिर लागेका छौँ हामी होइन। केही दिनमा लाइभ होला, मतलब आउला होइन। र अहिलेसम्म मैले त्यो कजको लागि कसैसँग पनि 5 रुपियाँ लिएको छुइनँ हुन चाहिँ होइन। अब मैले जे गरिरहेको छु त्यो विभिन्न फेजमा विभिन्न खाले, जसरी एकल विद्यालय 2200वटा विद्यालय थियो, तिनीहरूमा पनि हामी काम गर्थ्यौँ, मेरो बुवाले काम गर्नुहुन्थ्यो। त्यस्तै तपाईँको केही बच्चाहरूलाई स्कलरसिप वा केही निडी पर्सनहरूलाई होइन, केही तपाईँको डिस्ट्रिब्युसन जस्ता कुराहरू हामी गर्छौँ। तर मैले भने यो कुराहरू म त्यो फोटोग्राफीहरूमा बिलिभ गर्दिनँ बढी। तपाईँहरूले मेरो धेरै कम्ती फोटोहरू अपलोड गरेको देख्नुहुन्छ। कहिलेकाहीँ पहिला टिकटक चल्थ्यो, अनि टिकटक अलिक बनाउने रहर थियो, तर त्यो गरिबहरू बच्चाहरूसँग लागेर त्यो केही राम्रो पलहरू छन् भने त्यसलाई क्याप्चर गर्ने हो, तर कसैलाई दिएर त्यसको उपहास गर्ने चाहिँ मेरो मेन्टालिटी चाहिँ रहन्न है सर। Thank you.
होइन, त्यो कज चाहिँ धेरै राम्रो हो हजुरको, होइन? जे होस्, अब मान्छेले आफ्नो आफ्नो एउटा प्रोफेसनमा लगाएको हुन्छ, पैसा कमाउने नकमाउने त्यो एउटा छुट्टै कुरा हो। तर एउटा सोसाइटीलाई, एउटा आफू आफ्नो देशलाई अथवा सोसाइटीलाई केही न केही रूपमा कन्ट्रिब्युसन गर्नु भन्ने कुरा चाहिँ धेरै राम्रो कुरा हो। र अनि पर्सनल्ली गर्नु र फेरि हजुर जतिको एउटा यत्तिको इन्फ्लुएन्सर भएको मान्छे, यत्तिको सोसियल मिडियामादेखि लिएर त्यो एउटा नेटवर्क भएको मान्छेले अन्य साथीहरूको सहयोग लिँदा नि त्यो राम्रो कुरा हो। त्यो चाहिँ होइन, कसैलाई त सहयोग भयो नि, होइन? कसैले स्कुल पैसाको अभावले गर्दाखेरि स्कुलले जान नसक्ने अवस्थाको मान्छेहरूदेखि लिएर तिनीहरूलाई त एउटा एकदमै ठुलो कुरा हो नि, सपोर्ट हो नि त्यो चाहिँ।
धन्यवाद एलेक्सजी। र अर्को कुरा यस्तो छ कि मैले बोल्दै जाँदा के हुन्छ भने एउटा कुरा मैले के ध्यान दिएको छु, बुलमा देखिन्छ कि तपाईँको होइन, पक्कै 4-5 हजारको बुल आउँदा मान्छेले करोडौँ अर्बौँ रुपियाँ दिन्छ त्यहाँ। र त्यो करोडौँ अर्बौँ रुपियाँ जब आउँछ तब हामीले एउटा उच्च शिक्षाको लागि वा मैले यस्तो पनि सोचेको छु अहिले प्रोग्रामको लागि कि भएका जति गभर्मेन्ट स्कुलहरू छन् तिनीहरूलाई एज गुड एज तपाईँको प्राइभेट स्कुल जतिको स्ट्यान्डर्डमा परिणत गर्ने, त्यो पनि हामीले काम गर्न सक्छौँ साथीहरू मिलेर। सो अहिले हाम्रो प्रोग्राम मैले त्यस्तो धेरै ठुलो केही गर्न सकेको छुइनँ, तर सोच बनाएपछि मैले अहिलेसम्म जति कुराहरू सोचेको छु आजसम्म पुरा गर्न सकेको छु।
भगवान्ले मलाई साथ दिएको छ र मलाई लाग्छ आगामी दिनमा पनि जे प्रोजेक्टहरू सोचेको छु त्यो पक्का।
दिपेन सर नमस्कार।
नमस्कार। यहाँ हात्ती.कमले लेख्नु भएको छ मार्केटबाट लुटेर डोनेसन ही। ए बाबु, तपाईँहरूले त मार्केटबाट लुटेर पनि डोनेसन गर्नुभएको छैन नि, मैले त गरेँ त छु होइन। आफूलाई हेर्नुहोस्, आफ्नो आफ्नो भित्र हेर्नुहोस्। यस्तो सानो सोच सानो मान्छेहरूसँग के डिस्कसन गर्नुहोस्। हजुर उत्सवजी, सरी, ल कन्टिन्यू गरौँ।
ए केही छैन सर, केही छैन सर। दिपेन सर, हजुरले त बजारलाई बुझेको हामीले चाहिँ बुझ्छौँ होइन, तर अब यो विभिन्न सेक्टरहरू छ अनि हजुर एउटै सेक्टरमा बस्दै मात्रै बस्दाखेरि चाहिँ सेक्टरहरू रोटेसन हुँदाखेरि अनि हजुर त त्यो आफ्नो एउटा सेक्टरमा पनि एकदम पिकअप पोइन्टमा लिन सक्नुहुन्छ र सही टाइममा सेल आउट गर्न सक्नुहुन्छ। तर तपाईँलाई फलो गर्ने मान्छेहरूले त्यो गर्न सक्दैनन् अनि उनीहरू फेरि अरू सेक्टरमा जान सक्दैनन्। किन हजुर एउटा मात्रै बस्नुहुन्छ, अरूमा पनि एउटै सेक्टरमा बस्न पाएदेखि रोटेसन हुँदाखेरि सबैलाई राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
होइन, यस्तो छ कि म सेक्टर एउटैमा बस्दिनँ सर, कसले भन्यो तपाईँलाई होइन? तपाईँको म सेक्टर सिफ्ट पनि गर्छु, रोटेट पनि गर्छु होइन। र तपाईँले जुन भन्नुभयो नि, म फिर्ता त्यहाँ पनि आउँछु जहाँबाट म हिँडेको थिएँ होइन। सो त्यसरी म बुझ्छु र म कहिले पनि एउटा स्क्रिप्ट मैले बेचेको भाउभन्दा माथि आएपछि मात्र त्यसलाई छोड्ने गरेको छु। जसरी तपाईँले विगतमा अहिले हालमा चार पाँचवटा स्क्रिप्ट तपाईँले हेरिहाल्नुहोस्। आरएल।
दिपेन भाइ,
सुनिरहेको छु, मैले सुनिरहेको छु हजुर।
त्यो गुरु नेपाललाई
आवाजै आएन।
अँ, गुरु नेपाल हुन्छ नि, एक वर्ष जेल, एक वर्ष जेल अनि 4 करोड रुपियाँ जरिवाना
दिपेन सर।
हजुर।
भन्ने न्युज, त्यसको बारेमा दाइले हेर्नुभयो होला नि न्युजहरू।
हजुर। हेरेँ, तर अब सर्वोच्चमा जाला नि, त्यस्तो त केही छैन। सर्वोच्चमा अपिल गर्ला, त्यसमा केही सोच्नु परेन।
दिपेन सर, मैले के भन्न खोजेको थिएँ भने जुन अहिले यो पोखरा फाइनेन्स बढिरहेको छ, अरू फाइनेन्सहरू करेक्सनमा आइरहेको छन् र यो फाइनेन्स बढिरहँदाखेरि यो पनि त करेक्सनमा आउनु यो नेचुरल प्रक्रिया होला, तर त्यसलाई टेको लगाएर चाहिँ त्यसलाई सस्टेन गराउँदाखेरि त टेको पनि कमजोर होला।
हजुर। उम्।
अनि फेरि तल नेचुरल लगानीकर्ताले जसले किन्न चाहन्थे अलिकति ऊ करेक्सन आएपछि तिनीहरू पनि नकिन्लान्। त्यस्तो गर्दाखेरि त्यसरी जबरजस्ती पेलेर मतलब लानालाई लगेर माथि सस्टेन गराउनलाई गाह्रो हुन्छ कि हुँदैन सर कुनै पनि स्क्रिप्ट?
अनि त्यस्तो गाह्रो मलाई लाग्दैन। हाम्रो स्क्रिप्टहरूमा सप्लाई यति थोरै हुन्छ कि तपाईँले त्यहाँ टेको लगाइदिनु भयो भने that is more than enough for them है। त्यस्तो सोच्नु भएन होइन। टेको लगाएर त्यहाँ केही दिन सस्टेन गराइदियो भने फेरि चार पाँचवटा सर्किट लगाउनु त्यस्तो गाह्रो नहोला कि जस्तो लाग्छ। सो म फेरि भन्छु, यदि मैले बेचेको छु भने म चाहन्छु त्यहाँबाट माथि नै जाओस् र त्यो माथि जानको लागि होइन केही यदि सपोर्ट गर्नुपर्छ भने हामी जहिले पनि we are ready for the support है। दिउँसो तपाईँहरू आउनुहुन्छ, कतिजनाले सोधिहाल्नुहुन्छ, म यसमा सपोर्ट गरौँ त्यसमा गरौँ, गरिदिनुहोस्, यसमा टेको लगाइदिनुहोस्, म लगाइदिने गर्छु। त्यसमा टेकोमा आए पनि त्यस्तो सोच्नु परेन। 10-20 हजार 50 हजारको किता कसैले दिइ पनि हाल्यो भने त्यसमा त्यस्तो कुनै ठुलो कुरा होइन, ठिक छ लिउँला। बरु त्यो दिएपछि त्यहाँबाट ल उनीहरूको सप्लाई सिद्धियो, सप्लाई सिद्धिएपछि त्यो माथि नै जाने, त्यो माथि जाँदाखेरि फेरि उल्टै प्रफिट भइहाल्छ त्यहाँ माथिमा बेच्दाखेरि, सो सजिलो छ है। एसजेएलआइसीको बारेमा सूर्यजीले सोध्नु भएको छ, बोनस खाँदा हुन्छ मलाई लाग्छ है।
दिपेन सर, अनि अर्को यो जुन कुनै पनि स्क्रिप्टमा जुनमा चाहिँ खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि त्यो स्क्रिप्टलाई पेनिक सेल बनाएर तल झार्ने अनि उठाउने गर्नुहुन्छ। तपाईँ चाहिँ के माडरी भएर उठाउने जति पहिल्यै उठाइसकेर कहिले पनि मलाई चाहिँ त्यो लाग्दैन कि तपाईँ तल गएर फेरि उठाउनुहुन्छ, पेनिक सेल गराएर तल उठाउनुहुन्छ जस्तो चाहिँ लाग्दैन। तपाईँको पहिलाकै डिस्ट्रिब्युसन गर्न बाँकी हुन्छ कि के हो सर? तपाईँको अलिक फरक हो, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
ए हजुर, प्यानिक सेल किन गर्नुभयो अरे? कतिवटा स्क्रिप्ट छन् अन्डर भ्याल्यु, 350वटा स्क्रिप्टहरू लिस्टेड छ, करिब करिब 50वटा आइहाल्छन्। फेरि हामीसँग पैसै छैन। अब पैसा नहुँदा के हुन्छ भने तपाईँले थुप्रै स्क्रिप्टहरू अन्डर भ्याल्युड दामहरूमा विथ लो सप्लाई पाइहाल्नुहुन्छ।
र त्यस्तोमा मजाले तपाईँले माथि लगेर बेच्न सक्नुहुन्छ। किन मार्केट झार्ने, किन नेगेटिभ बोल्ने, किन सबै झर्छ अब सिद्धिन्छ भनेर बोल्ने, त्यो फाइदा नै छैन नि। जबसम्म एफआइआई एफपिआई आउँदैन, हाई क्याप स्क्रिप्ट त चल्ने टाढाको कुरा, लो क्याप स्क्रिप्टहरूमा पनि बायर रहन्न जस्तो मलाई चाहिँ लाग्छ है। जुन हिसाबले यो तपाईँको प्रिमियममा आइपिओहरू आइरहेछ, मार्केट त्यसरी थाम्न सक्छ जस्तो लाग्दैन। मार्केट यत्रो राम्रो न्युजहरू हुँदा पनि मार्केट बढ्न नसकेको कारणै त्यही हो नि। यो त यथार्थ हो नि। सो त्यसैले एकदम ध्यानले चल्नुपर्ने अवस्था छ अहिले। फेरि मैले यो बोल्न बित्तिकै कसैले भन्ला सबै सेयर बेचेर बस्यो, त्यस्तो होइन। तर मलाई यस्तो लाग्छ कि जुन हिसाबले आइपिओहरूको बाढी आएको छ, यसलाई थाम्न सरकारले केही राम्रो र कडा नीतिहरू बनाउनु पर्छ जस्तो लाग्छ। मैले भने नि तपाईँलाई, मैले कुनै अहिले जसरी मान्नुहोस्, गोर्खा फाइनेन्सको कुरा गरौँ है। 800 रुपियाँमा म भन्छु तपाईँलाई 1 लाख किता लिनुहोस् भने तपाईँ लिइहाल्नुहुन्छ, राइट? मान्नुहोस् 700 रुपियाँमा म भन्छु तपाईँलाई 10 लाख किता लिनुहोस्, तपाईँ लिइहाल्नुहुन्छ। मान्नुहोस् 500 रुपियाँमा म तपाईँलाई भन्छु 1 करोड किता लिनुहोस्, तपाईँ लिन सक्नुहुन्न। फेरि म भन्छु तपाईँलाई 100 रुपियाँमा तपाईँ लिनुहोस्, 10 करोड किता तपाईँ लिन सक्नुहुन्न, होइन? सो कुरा यो बुझ्नुपर्ने कुरा यो हो, होइन? हाम्रो पर्चेजिङ पावर ध्वस्त भइरहेछ है यो आइपिओहरू हामीले खाँदै जाँदा है।
दिपेन सर, अनि यो जस्तो हजुरहरू त अब पब्लिक फोरमहरूमा बोल्नुहुन्छ होइन, अनि एकअर्कालाई अब विभिन्न विवादहरू पनि हुन्छन्, अनि त्यो हुँदाखेरि हजुरको स्क्रिप्टमा चाहिँ कसैले डाउन गर्न आउने, घटाइदिन आउने होइन, अनि एकदम हाई सेल गरिदिन खोज्ने, त्यो त्यस्तो चाहिँ पाउनुहुन्छ कि हुन्न सर? त्यस्तो गर्छन् कि गर्दैनन्, कि तपाईँको स्क्रिप्टमा आएर नि उनीहरू कमाएरै जाउँ न भन्ने टाइपको गर्छन् कि त्यो यसको स्क्रिप्ट खसालिदिउँ जस्तो त्यस्तो चाहिँ गर्छन् कि गर्दैनन्, के पाउनु भएको छ सर इन्टेन्सनली?
होइन, म त्यति सोच्दिनँ, त्यति सोच्नेले बोल्दै बोल्दैन होइन। सो मजाले कसैले खसाल्छ भने पनि स्वागत छ, कसैले कमाउँछ भने पनि स्वागत छ, होइन? हामी यति जान्दछौँ, आजबाट भोलि, भोलिबाट पर्सि हाम्रो स्क्रिप्टहरू अझ स्ट्रङ हुन्छ र त्यसलाई स्ट्रङ गर्नको लागि हामी प्रतिबद्ध छौँ। त्यसैले साथीहरूले यत्रो पैसा हाल्नुहुन्छ, एउटा स्ट्याटसमाथि सर्किट लगाइदिनुहुन्छ, उहाँहरूको विश्वास त हो, अरू त के हो र त्यो, होइन? मैले केही उहाँहरूलाई अलगबाट ल्याएर दिएको छैन, उहाँहरूको विश्वास, अरू केही पनि होइन।
अनि हजुरले अब हजुरले हुन त त्यसरी त फलो गर्दै खोज्न त खोज्नुहुन्न होला, तैपनि तपाईँलाई गाली गर्ने तर पनि दुई के अरे दुई तिन दिन चाहिँ बसौँ, सर्ट सर्ट टर्म बसौँ अनि अलिकति कमाएर निस्किहालौँ भनेर तपाईँको स्क्रिप्टमा फलो गर्ने पनि होला नै। अब विचारहरू नमिले पनि पैसा त मिल्ने भयो होइन सर, त्यस्तो गर्ने पनि हुन्छन् होला जस्तो लाग्छ क्या यसो विचार गर्दाखेरि स्क्रिप्टै हुन्छ कि भन्ने।
ए, हुन्छ नि त। मलाई लाग्छ आजको दिनमा फाइनेन्स कसैको पोर्टफोलियोमा छैन भने त्यस्तो मान्छे नै छैन होला मलाई लाग्छ। 80-90% मान्छेहरूको पोर्टफोलियोमा फाइनेन्स छ, चाहे त्यो दसैँ किता किन नहोस् वा चाहे त्यो 10 किता दिएर खसाल्ने विचार नै किन नहोस्, तर छन्, होइन? सो हामी चाहिँ फेरि म भन्छु होइन, जहाँ तपाईँको इन्टेन्सन राम्रो भइदिन्छ नि त्यहाँ सबै कुरा तपाईँको पक्षमा आइदिन्छ, होइन? मात्र यो त सेयर बजार हो। मेरो रियल वर्ल्डमा पनि कतिजना पछाडि परेका, कतिजना मलाई ध्वस्त पार्न खोजेका कतिजना, तर म सोच्दै सोच्दिनँ, म आफ्नो काम गर्छु। तपाईँको हमालकै हेर्नुहोस्, एउटा लिगली कम्पनी रजिस्टर्ड भएको उसले खाता रोक्का गरिदियो। आज भगवान्ले के गर्यो? मैले एउटा कुरा महसुस गरेको छु होइन, कि अब तपाईँहरूले भन्नुहुन्छ कस्तो कुरा गर्छ दिपेन्द्र अग्रवालले, तर के महसुस गरेको छु भने जसले मसँग नराम्रो गरेछ तिनीहरूको कहिले पनि राम्रो भएको देखेकै छैन, तिनीहरूसँग आफै नराम्रो हुन्छ, मैले केही गरेको हुन्न, होइन? र फेरि मैले भने होइन, मेरो इन्टेन्सन कसैलाई गलत गर्ने होइन, तर म अर्को कुरा पनि विश्वास गर्छु। के विश्वास गर्छु भने कसैले तपाईँसँग नराम्रो गरेछ भने त्यसलाई जवाफ चाहिँ दिनुपर्छ। यो होइन भगवान आउँछ गर्छन्, होइन, भगवान हाम्रै रूपमा आउँछन् नि, हाम्रै भित्र भगवान पनि हुनुहुन्छ र हाम्रै भित्र शैतान पनि छ। हामीले जवाफ चाहिँ दिनुपर्छ। कसैले अन्याय गरिरहेछस्, तैँले अन्याय गरिरहेछस् है, यसको तैँले बराबर हिसाब पाउँछस्। आज हमालले गरेको अन्याय आज ऊ सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियारमा घुमिरहेछ। जसरी तपाईँको गुरु न्यौपानेलाई सजाय भएको छ आज, ऊ केस त धेरै पुरानो हो नि, 7-8 वर्ष 10 वर्ष पुरानो होला मलाई लाग्छ, होइन? त्यस्तै हमाललाई 2-4-5 वर्ष लाग्ला, तर सजाय चाहिँ हुन्छ। र अर्को चुनावसम्म होइन, यदि राम्रा पार्टीहरू आए होइन भने म पनि त्यो उसलाई सजाय पाउनुपर्छ र न्याय हुनुपर्छ भनेर भूमिका चाहिँ म पनि खेल्छु, त्यसमा डाउट छैन।
अनि दिपेन सर, तपाईँ त एकदम विशाल हृदय भएको, एकदम चाहिँ अब ठुलो हृदय भएको मान्छे भन्ने बुझ्छौँ हामी सबैले। अनि सर तपाईँ नै अनि यो एकजनाले यसो भन्नु उसो भन्नु भनेर अलिक सानो सानो कुरामा चित्त दुखाएर बार बार त्यसको नाम लिँदाखेरि चाहिँ अलिकति म जतिको मान्छेले यसरी उ गर्दाखेरि अलिकति प्यानिक हुन्छन् कि मेरो फलोवरहरू, मलाई मान्ने मान्छेहरू, म यसरी।
तपाईँले स्यालको बारेमा कुरा गर्नुभयो होइन? स्यालले के गर्यो? अस्ति मैले पिपिएल चलाइरहेको थिएँ, पिपिएल को विरोध गर्यो। आरएफपिएल चलाइरहेको थिएँ, आरएफपिएल को विरोध गर्यो, ठिकै छ होइन? जोशीमा त आएर भिडियो नै बनाइदियो, ठिक छ। भिडियो आज पनि होला, सामाजिक सञ्जालमा सबै कुरा हुन्छ। आफ्नो पत्तै छैन, आफ्नो घरको पत्तै छैन, अरूलाई बाटो बताउँदै हिँड्ने मान्छे मलाई अचम्म लाग्छ होइन? उसलाई यही थाहा छैन भोलि मार्केट घट्छ बढ्छ, उसलाई यही थाहा छैन कि 6 महिनामा के हुन्छ, अनि उसले टेक्निकल एनालाइसिस सिकाउँदै हिँड्छ होइन? अनि हामी त्योभन्दा मूर्ख भेडे हामी के हामी उसँग सिक्छौँ होइन? उसको इतिहासले ऊ कस्तो छ भनेर त बुझाइसकेको छ नि। जसरी 2200 हुँदा बटम भनेर चिच्याएर भिडियोमा बोलेको छ होइन? 1800 त्यसपछि 5 पल्ट लागिसक्यो। त्यसपछि तपाईँको 2800 हुँदा 3000 कट्यो भने 3600 हुन्छ भनेर मैले पनि विश्वास गरेर किनेँ नि विष्णु बसियालको। अब त्यो नोक्सान भरपाई कसले गरिदिने?
3600 होइन है, 5000 हो।
होइन, उसले भन्यो तिन जब खस्किरहेको थियो नि 3200बाट तल आइरहेको थियो बिएस सर, त्यस बेला उहाँले के भन्नुभयो भने यदि अब 2800बाट 3000 पुग्छ भने 3600 तुरन्तै पुग्छ तत्कालै, 5000को त कुरा उहाँले धेरैपल्ट बोल्नु भएको छ। भनेपछि उसलाई रिटर्नको बेलाको हजुर होइन, त्यो इन्टरभ्यू मसँग अहिले पनि भिडियो खोज्यो भने पाइहाल्छु होइन।
ए, त्यो पछि रिटर्नको बेलाको।
यस्तो मान्छेहरू, यस्तो ढोङ्गी बाबा मार्केटमा हुनु मार्केटको अभिशाप हो। तपाईँले भन्नुहुन्छ तपाईँले किन बोल्नुहुन्छ? विशाल हृदयको मतलब यो होइन कि म यस्तो ढोङ्गी बाबाहरूलाई इन्टरटेन गरौँ वा उहाँहरूसँग मिलेर मिलोमत गरेर म इन्साइडर ट्रेडिङ गरौँ वा मैले रिसाइक्लिङ गरौँ वा मैले यहाँ मूर्ख बनाऊँ मान्छेहरूलाई। विशाल हृदय भएको मतलब होइन, मैले समाजको लागि केही गरौँ, 60 लाख लगानीकर्ताको लागि केही गरौँ होइन। सो यिनीहरूको विरोध गरिन्छ होइन। र उहाँले जब भन्नुभयो नि जोशी झर्छ, त्यसपछि जोशी 100 रुपियाँ अझै बढ्यो। उहाँले त्यस्तो भिडियो बनाउने अधिकार कसले दियो उहाँलाई? दिएन नि कसैले। र उहाँलाई मैले फेरि भन्छु, मेरो हरेक स्क्रिप्टको भिडियो बनाउनुहोस् तपाईँहरू। अब त्यहाँ दुबईमा गएर क्रिप्टोको काम गरिरहेछ, देशको कानुन लाग्छ कि लाग्दैन?
उहाँले त्यो जोशीको विरुद्ध भिडियो मात्रै होइन, तिनवटा स्ट्याटस यस्तो नेगेटिभ स्ट्याटस लेख्नु भएको।
छ नि। भनेपछि के गर्ने अब?
झन् पब्लिसिटी भयो सर, झन् पब्लिसिटी गरिदिन्छ नि, ठिक छ त।
अब उहाँलाई सुन्नु नि, पब्लिसिटी छ आफ्नो ठाउँमा छ, त्यो हामी त्यसलाई त्यस्तो त्यस्तो मान्छेहरूको पब्लिसिटी 8-10वटा लाइक नहुने मान्छेहरूको पब्लिसिटी के मान्नु पब्लिसिटी यार, होइन? पब्लिसिटी त हाम्रो बिचसालाले गरेको थियो, थिएन? कत्रो गरेको थियो उसले, पब्लिसिटी पो गरेको हो। बिचारले एउटा मिडिया हाउस खोलेर 2-4 लाख रुपियाँ लगाएर मेरो बारेमा आर्टिकल लेख्छ एउटा, त्यसलाई खटाउँछ, त्यसलाई नै पब्लिसिटी भन्ने हो होइन? कहाँ हामी विष्णु बस्याललाई गन्छौँ र होइन? हिजोको आएको चल्ला त हुन्। अब कुरा गर्दाखेरि त यदि यथार्थमा कुरा गरियो भने त त्यही हो नि होइन? अब भारतबाट दुई शब्द पढेर आएर यहाँ किटिर पिटिर गरेर हुन्छ? अमेरिकाबाट एउटा डिग्री लिएर आएर कसैले हामीलाई आएर यहाँ पढाएर हुन्छ? हामी त यहीँ पढेका हौँ, यहीँको माटोमा खेलेका छौँ, यही माटोमा जन्मेका छौँ, कतै विदेश गएर पढेका छैनौँ, यहीँ पढेका छौँ।
र यहाँको पढाइमा कति दम छ र आफू यहाँको माटोमा कति दम छ त्यो देखाउँछ। दुनियाँभरि घुमेर आउने, दुनियाँभरिमा फ्रड गर्ने, यहाँ आएर हामीलाई सिकाउने अनि हामी सिक्न जाने, कि त हामी मूर्ख हो नि। अहिले आएर क्रिप्टो करेन्सीको एड गरिरहेछ खुल्ला आफ्नो त्यसको डिपीमा तपाईँले हेर्नुभयो भने। अनि के विरोध नगर्ने? अनि के गर्ने त? अब त के त भन्नु पर्यो, विष्णु बस्यालको जय होस्, अरू त के भन्नु र?
होइन सर, त्यस्तो होइन, विरोध गर्नु पर्यो। तर के भने अब हामी र हजुरमा अलिकति हजुरले अलिक धेरैले चिन्छन् भन्ने हिसाबले पनि र हजुरको विवादित नहोस् भन्ने हिसाबले, किनभनेदेखि हजुरले चाहिँ अब हजुरले त टिभीमा धेरै इन्टरभ्यू दिनुभएको छ होइन। अब टिभी इन्टरभ्यू दिने मान्छेहरूलाई बाहिर हेर्दा पनि मान्छेहरूले चाहिँ उहाँहरू भनेको एउटा विभिन्न ठाउँमा एक्सेस भएको र पहुँच भएको अनि ज्ञान भएको बुझिन्छ। त्यो हिसाबले मेरो भनाइ चाहिँ कहाँनिर विरोध त जति नै गर्न पाइयो, तर हजुरले चाहिँ जुन जतिसुकै झै झगडा भयो नि त, तर म चाहिँ यो शब्द चाहिँ अलिक कम युज भएदेखि हजुरलाई पनि राम्रो, हामी सबै सुन्नेलाई नै राम्रो र बहस पनि एकदम पोजिटिभ हिसाबले जान्थ्यो कि भन्ने मात्रै है सर।
उम्।
फेरि यसलाई अन्यथा नलिनु होला है।
सरजी, होइन, अन्यथा भनेको होइन, मैले एकदम फेरि मैले भन्नु, positive criticism is always welcomed, होइन? हजुरले पोजिटिभली के कुरा भन्नुहुन्छ एकदम welcome गर्छु। तर म पनि त मान्छे हो यार। मैले म सानोदेखि त्यही 200को स्कुलमै पढेर आएको है। म सिद्धार्थ शिशु सदनमा जहाँ 100-200 रुपियाँ फी थियो महिनाको, त्यसैमा पढेर आएको। त म त सिकेर आएका छौँ होइन, गाली पनि सिकेर आएका छौँ, मामु सबै कुरा सिकेर आएका छौँ, नआएको होइन नि। तर हो, एज ए मान्छेहरूले मलाई हेरेर मेरो मबाट कसैलाई गलत शिक्षा नजाओस्, कसैलाई गलत कुरा नजाओस् भनेर म कन्ट्रोल गर्छु धेरै कुरा होइन। तर मान्छे त मान्छे हो नि, कसैले तपाईँलाई खुल्लम खुल्ला गलत कुरा बोलिरहेछ भने तत म नबोल्ने। जसरी दुर्गा प्रसाईले मेरो जात मेरो कम्युनिटीको बारेमा बोल्यो, म उसलाई तत्त नबोल्ने होइन। कसैले गाई काटेर खान्छ भने त्यसलाई तत्त नबोल्ने होइन। तपाईँ त तको कुरा गर्दै हुनुहुन्छ होइन। मेरो सामने आयो भने म साँच्चै भन्छु, तपाईँहरूलाई यस्तो मजाक लाग्ला, तर बाँकी छोड्ने मान्छेमा म छुइनँ है। सामने पर्यो भने यो त तत्त म त धेरै सानो कुरा होला मेरो लागि।
त्यही त सर, त्यो दुर्गा प्रसाईले चाहिँ कुनै जाति अब व्यक्ति स्पेसिफिक भएर त्यसरी बोलेको चाहिँ मलाई पनि चित्त बुझेन। किनभने माडरीहरू बिजनेस बिजनेस गर्नलाई संसारका मान्छेहरूलाई संसारका देशहरूबाट विभिन्न छुट दिएर विभिन्न ऊ दिएर होइन कानुन संशोधन गर्छु भनेर त्यसरी बोलाएर अनि यो अब जस्तो यो खाडी मुलुकहरूमा मरुभूमिहरूमा पनि विश्वका मान्छेहरूलाई चाहिँ विभिन्न अवसर दिएर लोभ देखाएर आएर इन्भेस्ट गर्छन् भने माडरीहरूले इन्भेस्ट गर्नु चाहिँ त्यो एउटा एकदम सङ्कुचित मानसिकता हो र जुनसुकै देशको भए नि इन्भेस्ट गर्नु भनेको नेपालमा राम्रो हो। तर त्यो दुर्गा प्रसाईले अब उसको त बोलीको भर पनि छैन सर, त्यो भएर उसको त्यति अब बोलीमा त्यति दम पनि लाग्दैन र त्यो कुरा चाहिँ एकदम गलत लाग्छ है मलाई चाहिँ। त्यो माडरी समुदायले बोलेको कुरा चाहिँ बहुत नराम्रो कुरा हो त्यो चाहिँ।
त्यही भनिरहेको छु सर, मान्छे हो म, कहिलेकाहीँ हृदय दुख्दा हुन्छ।
ए दिपेन्द्र सर,
हजुर हजुर सर।
मैले नबुझेको कि मान्छेहरूले भन्दाखेरि त्यस्तै भने हो कि हाम्रो विष्णु बस्याल सरको त्यो ब चाहिँ हरा छ अरे नि अक्षर अगाडिको, अनि बाँकी पछाडिको मात्रै छ अरे नि दुइटा।
स्याल भन्नु खोज्नु भएको हजुरले?
अब त्यही भन्छन् त सबैले।
होइन, हजुर, के भन्छ के भन्दैन, त्यति त्यति हाइप दिने मान्छे नै होइन, त्यति कुरा गर्न लायकको मान्छे नै छैन जस्तो लाग्छ। यति मान्छेको पैसा खाइदिएको छ, यति मान्छेको पोर्टफोलियो डुबाइदिएको छ, यति मान्छेहरूसँग त्यो ट्रेनिङको नाम लिएर पैसा उठाइदिएको छ। ए, हाम्रो कहाँ छ नियम कानुन है? के छ हाम्रो देशमा? मैले बुझ्न सकिनँ। त्यही हमाललाई तेल लगाउँदै हिँड्यो अनि उसमाथि कुनै कारवाही नहुने। हामी कम्पनीमा ट्याक्स तिर्दै एउटा कम्पनी खोल्दा हाम्रो साला कम्पनी बन्द हुने। गजब छ यो देश छ नि। यो देशमा जे पनि गर्दा हुन्छ, पावर पैसा सबै सबै कुरा छ। तर ठिक गर्छौँ, यो सिचुएसनलाई ठिक गर्छौँ, चिन्ता नगर्नुहोस्, टाइम आउँदैछ।